हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री शिव महापुराण श्रवण गर्दै गर्दै आउँदा आज तपाईँ हामी आजको नयाँ भाग, भाग 34 मा उपस्थित भइसकेका छौँ। हो प्यारा भक्त भागवतहरू, हामीले भगवान भोले बाबा उनै साम्ब सदा शिव र सतीको विवाहको प्रसङ्गलाई श्रवण गरिसक्यौँ। सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यही कथा श्रवण गराउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, त्यही कथा हामीले हजुरहरू समक्षमा भनिरहेका छौँ। र नारदजीले ब्रह्माजीलाई सोध्नु भएको प्रश्नमा ब्रह्माजीले नारदजीलाई जस्तो जस्तो कथा प्रसङ्ग यहाँ श्रवण गराउँदै हुनुहुन्छ, त्यस्तै त्यस्तै कथा प्रसङ्ग हजुरहरू समक्षमा हामीले श्रवण गराइरहेका छौँ। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस्, अब यहाँनिर नारदजीले फेरि अगाडि गएर सोध्नु भएको छ। के भन्नुहुन्छ नारदजीले? ब्रह्मन विधे महाभाग शिव भक्त वर प्रभो श्रावितं चरितं शम्भो रद्भुतं मंगलायनम। नारदजी भन्नुहुन्छ, हे ब्रह्मन, हे विधे, हे महाभाग, हे शिवभक्त, हे श्रेष्ठ प्रभो, हे विधे, अब भगवान शिवका परम मंगलमय अद्भुत अद्भुत चरित्रहरू मलाई सुनाउनुहोस्, म अझै सुन्न चाहन्छु। त विवाह त भयो, अब विवाह भइसकेपछि त्यस पछाडि कस्तो कस्तो चरित्रहरू छन् उहाँहरूको, यसको बारेमा बताइदिनुहोस्। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, हामीले अगाडि श्रवण गरिसकेका छौँ नि, त्यो एउटै तत्त्वले जब सृष्टि गर्ने इच्छा भयो, त्यस पछाडि त्यही एउटा तत्त्व प्रकृति र पुरुषको रूपमा विभाजित भयो। सबले भनौँ हर हर महादेव। त्यो तत्त्व के थियो? शिव र के? त्यही तत्त्व शिव र उमाको रूपमा प्रकट भयो। ल हेर्नुहोस्, अब त्यही तत्त्व फेरि तिनै उमा, हेर्नुहोस् है, तिनै उमा तिनै महेश्वरी दक्षको छोरीको रूपमा प्रकट हुनुभयो। सबले भनौँ हर हर महादेव। तिनै फेरि उनै शिवले देब्रे र दाहिने अङ्गबाट ब्रह्मा र विष्णुको के गर्नुभयो? उत्पत्ति गराउनुभयो। अब फेरि ब्रह्माजीलाई नै माध्यम बनाएर तिनै फेरि जो पुरुष हुनुहुन्छ, जो तत्त्व हुनुहुन्छ, जो शिव हुनुहुन्छ, तिनै शिव हैन, सम कल्याणम करोति इति शिव हैन। के शिवको नाम के हो भन्दा कल्याण गर्नेवाला। तिनै शिवले फेरि उनै आफ्नै भक्त ब्रह्माका भ्रुकुटीबाट प्रकट हुने वचन दिनुभयो र आफै प्रकट हुनुभयो। सबले भनौँ हर हर महादेव। प्रकट पनि हुनुभयो, फेरि तिनै प्रकृति उनै उमा नै को हुनुहुन्छ? सती हुनुहुन्छ। सतीसँग के गर्नुभयो? विवाह पनि गर्नुभयो। ल हेर्नुहोस्, यस्तो अद्भुत चरित्रहरू छन्। के छ यहाँ? आफै फेरि फाल्टै ठाउँबाट उत्पत्ति हुनुभएको छ। ल हेर्नुहोस्, यहाँ अरू कोही छैन, आफै होइन। यहाँ हामी पनि त प्रभु परमात्माकै अंश त हो नि, उहाँ अंशी हुनुहुन्छ होइन प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, ब्रह्मा विष्णु महेश दुर्गा होइन, गणेश अनि सूर्य, यिनीहरूमा के भेद छ र? सबै कुरा एउटै हो, तत्त्व त एउटै हो। हामीले यसरी बुझ्नुपर्दछ। तर अचेल यहाँ एउटा भगवानको एकपन्थी भएर, बहुरूपिया भएर, आफ्नो चेला बनाएर, मन्त्र सुनाएर अनि त्यस पछाडि अरू भगवानको विरोध गराएर हिँड्ने महागुरुहरू पनि धेरै छन्। सबले भनौँ हर हर महादेव। अब उनीहरूको पछि लाग्ने र त्यस्तो कर्म गराउने व्यक्ति आफै पतित हुन्छन्, फेरि आफै पतित हुन्छन्। एक दुई दिन त सुख मिल्ला, तर एक दुई दिनमा आफै पतित हुन्छन्।
एउटा पन्थ लिएर नि, तर तत्त्व त एउटै हो नि त, किन भेद गर्ने भने, किन भेद गर्ने हैन? तत्त्व एउटै हो त। ब्रह्माले पनि के गर्ने? सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने। शिवले पनि सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने। अनि जो विष्णु हुनुहुन्छ, विष्णुले पनि के गर्ने? सृष्टि गर्ने, संहार गर्ने, पालन गर्ने। आखिर तत्त्व त त्यो एउटै रहेछ। शिव तत्त्व नै रहेछ, विष्णु पनि शिव तत्त्व नै रहेछ, ब्रह्मा पनि शिव तत्त्व नै रहेछ, गणेश पनि शिव तत्त्व नै रहेछ, सूर्य पनि शिव तत्त्व नै रहेछ, उमा पनि, महेश्वर भगवती जे भने पनि एउटै रहेछ नि त। जुन बाटो गए पनि पुग्ने त एकै ठाउँमा हो, हैन? बाटो अलग अलग हुन्छन्, हैन र? जस्तै हामी यहाँ काठमाडौँ आइपुग्नु पर्ने छ भने हामीले चाहिँ यता फास्ट ट्र्याकबाट आए पनि भयो, हैन? अथवा हामीले चाहिँ यता माथि सिन्धुलीको बाटो आए पनि भयो, अथवा यता त्रिशुलीको बाटो आए पनि भयो, आइपुग्ने कहाँ हो? काठमाडौँ हो। अब जुन बाटो आए पनि एउटै बाटो पक्रिएर हामी सर्र आइयो भने त काठमाडौँ आइपुग्यो, आइपुगेन त। तर हामी सिन्धुलीको बाटो आउँदै थियौँ, अलिक वरतिर आइपुग्दा ए होइन होला हो, यो बाटो पो जाँदा छिटो पुगिन्छ होला भनेर हामी उता फास्ट ट्र्याकको बाटो आउन लाग्यो। अनि फास्ट ट्र्याकको बाटो अलिकति आउँदै थियौँ, फेरि होइन होला हो, फेरि यो अर्को बाटो तल त्रिशुली बाटो पो आउँदाखेरि छिटो आइपुगिन्थ्यो होला भनेर फेरि त्यतापट्टि लाग्यो। अनि फेरि त्यताबाट आउँदै गर्दा ए होइन, कसैले भनिदियो कहाँ त्यहाँबाट यताबाट पो त छिटो पुगिन्छ भनेर भनिदियो भने फेरि हामी यता सिन्धुलीको बाटोतिर आइयो भने हामी नाचे नाचे हुन्छौँ। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त्यसरी नचाउने धेरै चाहिँ व्यक्तिहरू भेटिन्छन् प्यारो भक्त भागवतहरू। त्यसरी नि कसैले भन्ने नारायणको भजन गर, कसैले भन्ने देवीको भजन गर, कसैले भन्ने शिवको भजन गर। म त भन्छु जुन हजुरहरूलाई इष्ट लाग्छ, जुन मान्नुहुन्छ तिनैको भजन गर्नुहोस्। साक्षात एउटै हुनुहुन्छ, तत्त्व एउटै हो, परमात्मा एउटै हुनुहुन्छ। शिवको बाटो गरेर गए पनि त्यहीँ पुग्ने हो, यता विष्णुको बाटो गरेर गए पनि त्यहीँ पुग्ने हो, गणेशको बाटो गरेर गए पनि त्यहीँ पुग्ने हो, उता देवीको बाटो गरेर गए पनि त्यहीँ पुग्ने हो, सूर्यको बाटो गरेर गए पनि त्यहीँ पुग्ने हो। जसरी हामीले काठमाडौँलाई उदाहरण बनायौँ, यता सिन्धुलीको बाटो आए पनि, फास्ट्र्याकको बाटो आए पनि, यता चाहिँ तल त्रिशुलीबाट घुमेर आए तापनि, जताबाट आए तापनि होइन र, पन्थ बाटो अलग छ नि, होइन? त्यसलाई नाम अलग अलग दिए व्यक्तिहरूले, होइन र? हो नि त। यो काठमाडौँलाई कसैले नेपाल भने, कसैले काठमाडौँ भने, होइन? अब काठमाडौँलाई पनि अनेक नामहरू देलान् अरूले, हो त्यो कुरा हुन्छ नि। त्यसैले नआत्तिनु होला प्यारा भक्त भागवतहरू। यहाँनिर चाहिँ अब फेरि यस्तो पनि हुन्छ, आफ्नो कुल वंश परम्परा अनुसार हामी कुन तरिकाले आएका छौँ र हामीलाई कुन गुरुले हामी कहाँ पुग्यौँ र कसको लैलैमा लाग्यौँ र कता कुन मन्त्र लियौँ भने अनि हामी फेरि गर्तमा पर्छौँ, त्यो पनि बुझ्नुपर्छ। जस्तै यहाँ अस्ति एकजना आउनुभएको थियो कि शिव भक्त हुनुहुँदो रहेछ, शिव मान्नु हुँदो रहेछ, अनि आएर भन्नुभयो, अनि म त हजुर कहाँ आएँ गुरुजी, तर यहाँनिर कोहीले भन्दा रहेछन् कृष्णको भक्ति गर, कसैले भन्दा रहेछन् नारायणको भक्ति गर, मैले त घरमा पूजा लाउनु पर्नेछ, मैले घरमा पूजा लाउँदाखेरि पनि यो अलग अलग नियम राख्दा रहेछन् गुरुहरूले, अनि हजुर र मेरो चाहिँ मिल्छ कि मिल्दैन भनेर सोध्नु भयो कि। ल हेर्नुहोस्, हो त्यस्तो पनि हुन्छ कि यहाँनिर धेरै न। अनि किन भनेर मैले सोधेको, कोही कृष्णको भक्ति गर्ने हुनुहुँदो रहेछ, कोही नारायणको भक्ति गर्ने, कोही के को भक्ति गर्ने। म त भगवान् भोले बाबा मान्छु, म त भगवान् शिवजीको आराधना उपासना गर्छु, त्यहाँ पूजामा पनि भेद गरिदिँदा रहेछन्, खालि उता कृष्णको मात्रै, खालि नारायणको मात्रै। अब मैले त पहिलेदेखि शिवजी मानेको छु, अथवा मेरा बुवाले पनि शिवजी मान्नुहुन्थ्यो, मेरा हजुरबाले पनि शिवजी मान्नुहुन्थ्यो, अथवा मेरा कुल सबैले चाहिँ शिवजी नै मान्नुहुन्थ्यो, मैले त शिवजी नै मानिराखेको छु। अब त्यहाँनिर त अब पूजामा फेरि तलमाथि भइहाल्छ होइन, खालि यता चाहिँ नारायणको पट्टि अरू नै अलग विधि गराइदिँदा रहेछन्, कृष्णको पट्टि अलग्गै विधि गराइदिँदा रहेछन्, तपाईँ र मेरो मिल्छ कि मिल्दैन भनेर सोध्नु भयो कि। हो त्यस्तो पनि हुन्छ प्यारा भक्त भागवतहरू। त्यसैले हामीले अब गुरु मन्त्र लिने, गुरु मन्त्र लिने त भन्छौँ, गुरुको शरणमा त जान्छौँ, तर आफ्नो कता के हो फेद्न टुप्पो, पछि फेरि गर्तमा परिएला, त्यो सबै कुरा चाहिँ विचार पुर्याउनुपर्छ। सबले भनौँ हर हर महादेवलाई। हेर्नुहोस्, हुन त एउटै हो, हामीले यहाँ कुनै पनि डराउनु पर्ने कुरा त छैन, जसरी पनि एउटा भक्ति गरेर अगाडि बढ्ने हो होइन, भक्तिभाव गरेर अगाडि बढ्ने हो। तर के हुन्छ भने जस्तै कोही चाहिँ एकदम शिवजीका भक्ति हुनुहुन्छ नि त, मैले भन्न खोजेको के भने शिवका भक्ति गर्दै हुनुहुन्छ, अनि कोही चाहिँ नारायणका भक्ति गर्ने गुरु कहाँ पुग्नुभयो होइन, त्यहाँ चाहिँ अब नारायणको मन्त्र दिनुभयो के भने त अब त्यहाँनिर गोलमाल भयो। मैले भने नि अघि, जस्तै हामीले सिन्धुलीको बाटोबाट अलिकति आयौँ, फेरि अलिकति होइन काठमाडौँ त तल त्रिशुलीबाट घुमेर पो पुगिन्छ त भनेर कसैले भनिदियो, फेरि उँधोबाट लाग्यौँ, अनि फेरि त्यताबाट आउँदै थियौँ, होइन फास्ट्र्याकको बाटो पो भनेर कसैले भनिदियो, भनेपछि त हामी त दोधारमा पऱ्यौँ, बिचमा अलमलमा पऱ्यौँ, अब हामी कहीँ पनि पुग्दैनौँ। अनि अनि काठमाडौँ आइपुग्छौँ त पुग्दैनौँ, अल्मल्ले अल्मल्ले गर्छौँ, होइन? अलिकति चाहिँ कृष्णको, अलिकति चाहिँ शिवको, अलिकति के को, अलिकति नारायणको। सम्मान सबैको गर्ने हो, पूजा सबैको गर्ने हो, होइन? व्रत चाड पर्व हरेक आदिमा उत्सव सबैको मनाउने हो, तर इष्ट त एउटालाई मान्नु पर्यो नि त। इष्ट देवी देवता त आफूले चिन्नु पर्यो नि त। इष्ट देवी देवता एउटा के भन्दा आफूले पहिले जुन मान्नुभएको थियो उहाँकै मन्त्र लिएर अगाडि बढ्नुभयो भने मात्र तपाईँलाई राम्रो हुन्छ। मतलब भन्न खोजे यो हो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, तपाईँले अब नारायणलाई इष्टदेव मान्नुहुन्छ, तपाईँ चाहिँ शिवका भक्त गुरु कहाँ पुग्नुभयो, होइन? शङ्कराचार्य जस्तै शैव कहाँ पुग्नुभयो, अनि त्यहाँ तपाईँलाई चाहिँ त्यही खालको चाहिँ मन्त्रहरू दिए, मान्नुहुन्छ। यता के नारायण, अनि उता के भयो, शैवको मन्त्र तपाईँले प्राप्त गर्नुभयो। अब यहाँ के भयो त भन्दा गोलमाल भयो। मान्दैछु म दिनै पछि पूजा गर्दैछु नारायणको, होइन? नारायणाय नमः, नारायणाय नमः, ओम विष्णवे नमः, ओम हराय नमः, ओम श्री हराय नमः, होइन? जय श्री हरि भन्दैछु अथवा ओम नमः शिवाय भन्दैछु। दिनै पछि मैले पूजा गर्दैछु मूर्ति राखेर एउटाको मन्त्र जप्दैछु अर्कैको। हुन त तत्त्व फेरि एउटै हो, होइन? तर पनि यहाँ गोलमाल हुन्छ भन्न खोजेको हो कि पुग्न त त्यहीँ पुग्ने हो, तर गोलमाल त भयो नि त, आदि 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 हिँड्यो, त्यसले काम दिँदैन। यो चाहिँ प्रष्ट रूपमा बुझ्नुपर्छ है, पछि हामी गर्तमा पुगिएला फेरि। त्यसैले प्रष्ट रूपमा बुझेर यहाँनिर मैले भनिहालेँ नि, विद्वान विद्वान गुरुहरू लुप्त हुनुहुन्छ, देखिनु भएको छैन बाहिर, होइन? अलिकति मिडियामा आएर अलिकति नाम कमाउँदैमा कोही पनि विद्वान गुरु हुँदैन। पहिलो कुरा यो कुरा बुझ्नुपर्छ। केही पनि जाने हुँदैन, साँच्चै भन्नुपर्दा मैले पनि केही जानेको छुइनँ। ल हेर्नुहोस्, बाहिर जति पनि मिडियामा आएका छन् नि गुरुहरूले, होइन, त्यो आदि गाग्रो छसल्के जस्तो मात्रै हो। त्यसैले विद्वान विद्वान जति पनि गुरुहरू हुनुहुन्छ, शङ्कराचार्यहरू हुनुहुन्छ, होइन, अब चाहिँ महान सन्तहरू हुनुहुन्छ, होइन, ठुल्ठुला सन्तहरू हुनुहुन्छ, उहाँहरू गुप्त हुनुहुन्छ। उहाँहरूलाई थाहा छ, मिडियामा प्रस्तुत गर्न आउँदैन। जसलाई मिडियामा प्रस्तुत गर्न आउँछ उनीहरूलाई केही थाहा छैन, सिर्फ कथा भन्न आउँछ, होइन, सिर्फ अलिकति केही गर्न आउँछ। अनि त्यो भइसकेपछि त हामी गर्तमा गइएन त। त्यसैले हामीले बुझ्नुपर्छ, विचार गर्नुपर्छ। जान्ने कोही पनि छैन, सबैले जान्ने हो, बिस्तारै अगाडि बढ्ने हो, तर सोचेर सद्विचार गरेर अगाडि बढ्नुपर्छ। गुरु भनेका उनी परमात्मालाई नै हामीले अहिले मान्ने हो र सबै कुरा त्यसरी अगाडि बढौँ। मैले यो धेरैजनाले अस्ति यहाँनिर प्रश्न गर्नुभयो र धेरैजना यहाँ आउँदाखेरि यो सबै कुराहरू प्रश्नहरू उठाइराख्नुहुन्छ क्या प्यारा भक्त भागवतहरू। त्यसैले यहाँ कसैको विरोध गर्ने होइन, सबैको सम्मान गर्ने हो, सबैको हामीले कथाहरू सुन्ने हो, सबैलाई हामीले चाहिँ मान गर्ने हो। तर के हो त भन्दाखेरि खराब कुरा सुन्नु भएन, गलत प्रचारका कुराहरू सुन्नु भएन र कपी गरेका कुराहरू सुन्नु भएन। राम्रो कुरा एउटाले बताएको छ, 5वटा सङ्ख्यामा यति गर्दा यसो हुन्छ भनेर कसैले बताइदिएको छ, त्यसलाई चाहिँ डबल बनाएर 8वटा 10वटा भनेर अरूले बताइदिएको छ। भनिसकेपछि अब त्यसमा पनि कुन सुन्ने कुन नसुन्ने, के गर्ने के नगर्ने त्यो चाहिँ आफैले जान्नुपर्दछ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यो सबै कुरा हामीले विचार पुर्याउनुपर्छ। सबैले भन्नु एकचोटि हर हर महादेव। ल हेर्नुहोस्, मैले भनिहालेँ, जुन भए पनि एउटा पन्थ एउटा बाटो पक्रिएर अगाडि बढ्नुहोस्, पुग्न त्यहीँ पुग्ने हो। काम सबैको एउटै हो, नाम कर्म गराइ अनुसारको अलग छ। मैले बताइदिएको छु। हजुरहरूले जस्तै शिव पुराण अहिले सुन्दै हुनुहुन्छ नि, अहिले शिव पुराण सुनिन्जेलसम्म तपाईँहरूलाई शिवभन्दा ठुलो अरू केही पनि लाग्दैन, होइन? श्री श्याम सदा शिवजीभन्दा ठुलो अरू कोही पनि हुनुहुँदो रहेनछ जस्तो लाग्छ तपाईँहरूले। अब भोलि मैले यहाँ सुनाउँदै जान्छु, ल हेर्नुहोस् है, मैले यहाँ भन्दैछु नि, हामीले सुन्ने हो क्या, ज्ञान लिने हो, सुन्नुपर्छ फेरि सबै, जान्नुपर्छ सबै। किनभने वेदव्यासजी त साक्षात् नारायण हुनुहुन्थ्यो नि, होइन र? अब नारायण साक्षात् नारायण हुनुहुन्थ्यो, उहाँले विष्णु पुराण मात्रै लेखिदिया भए त हुन्थ्यो नि, अथवा श्रीमद् भागवत महापुराण मात्रै लेखिदिया भए त हुन्थ्यो नि, किन शिव महापुराण लेख्नुहुन्थ्यो त उहाँले, होइन? तत्त्व एउटै हो है। शिव भएर आउँदाखेरि उहाँले यस्तो यस्तो लीला गर्नुभएको छ, काम एउटै हो। विष्णु भएर आउँदाखेरि उहाँले यस्तो यस्तो लीला गर्नुभएको छ, काम एउटै हो। कृष्ण बनेर आउँदाखेरि उहाँले यस्तो यस्तो लीला गर्नुभएको छ, काम एउटै हो। राम बनेर आउँदा उहाँले यस्तो यस्तो लीला गर्नुभएको छ, काम एउटै हो। ल, श्रीमद् भागवत महापुराण सुन्यो भने सच्चिदानन्द रूपाय विश्वोत्पत्ति हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नुम भन्छौँ। सत चित आनन्द सबै कुरा उहाँ नै हुनुहुँदो रहेछ, श्रीकृष्ण नै भन्छौँ हामी, होइन? सबै थोक त उहाँ नै हुनुहुँदो रहेछ नि भन्छौँ। अनि हामीले चाहिँ अनि अब हरिवंश महापुराणहरू सुनौला, होइन? जस्तै सूर्य पुराण पनि छ, त्यो सुन्दै जाँदा अब सूर्य नै सबैभन्दा श्रेष्ठ। अस्ति हामीले गणेश पुराण श्रवण गऱ्यौँ, अब गणेश नै सबैभन्दा ठुला श्रेष्ठ हुनुहुँदो रहेछ भन्ने हामीलाई लाग्यो, होइन र? हो, लाग्छ, त्यो स्वाभाविक कुरा हो, लाग्छ।
किनभने त्यो लागेन भने त त्यो तत्त्वको काम नै भएन नि त। लाग्छ, तर के हो त भन्दा गणेश भन्ने बित्तिकै के हो? सर्वश्रेष्ठ, सबैभन्दा अगाडि हामीले स्थापित गर्नुपर्ने, सबैभन्दा अगाडि हामीले नाम जप्नुपर्ने के, त्यही कारणले गर्दा गणेश नाम राखिएको। तर तत्त्व एउटै हो, तिनै शिव हुन्, तिनै नारायण हुन्, तिनै ब्रह्मा हुन्, तिनै गणेश हुन्। तर हामीले ती नामहरू मध्येमा अगाडि जप्नुपर्ने नाम के रहेछ? गणेश भन्ने कुरा बुझ्नु पर्यो। अगाडि हामीले मान्नुपर्ने के रहेछ? ती नामहरू मध्येमा ती सबै एउटै हुन्, तर त्यो रहेछ क्रमिक हिसाबले हामीले त्यो बुझ्नु पर्यो। पाञ्चायन हामीले देवी देवता पूजा गर्छौँ, कुन पाञ्चायन छ? शिव पाञ्चायन हो कि विष्णु पाञ्चायन हो कि गणेश पाञ्चायन हो कि होइन? हामी गृहस्थी आदिले पाञ्चायन पूजा गर्नुपर्छ भनेर भन्छौँ, साक्षात् मिलाएर पाञ्चायन राखेर पूजा गर्नुपर्छ। शिव पाञ्चायन पूजा गर्दा गणेश अनि देवी अनि चाहिँ हामीले चाहिँ नारायण अनि हामीले चाहिँ त्यस पछाडि सूर्य अनि हामीले अन्तिममा भगवान् शिवजीको पूजा गर्छौँ होइन। अब जस्तै हामीले चाहिँ यहाँ विष्णु पाञ्चायन पूजा गर्दा त्यसको पनि क्रमिक रूपमा त्यसका पनि कुराहरू छन्, देवी पाञ्चायनको अलग कुरा छ। यो सबै कुरा हामीले बुझ्नुपर्दछ, पहिले बुझेर गर्नुपर्छ। हेर्नुहोस्, तत्त्व एउटै हो। हामीले यति भनिरहँदा फेरि लाग्ला हजुरहरूलाई जसरी जुन नाम जपे पनि त एउटै रहेछ नि, हो एउटै हो, तर आफ्नो इष्ट हुन्छ नि। हामीले खाएको त त्यही मैदा हो, तर त्यही मैदालाई कतिले चाहिँ आँटा बनाउँछन्, के अरे त्यही मैदालाई कतिले चाहिँ पुरी बनाउँछन्, कतिले त्यसलाई चाहिँ रोटी बनाउँछन् होइन, त्यही मैदालाई चाहिँ कतिले पकौडा बनाउलान् होइन, त्यही मैदालाई चाहिँ कतिले चाहिँ अरू अरू के के बनाउलान् होइन, जस्तै कतिले चाउमिन बनाउलान् अथवा कतिले चाहिँ तपाईँको चाहिँ के के अरू अरू बनाउलान्। अब चाउमिन मन पराउनेले रोटी मन नपराउला, पुरी मन पराउनेले चाहिँ उता चाहिँ के हुन्छ भने पराठा मन नपराउला होइन। अनि त्यस पछाडि तपाईँको चाहिँ चिल्लो रोटी खाने व्यक्ति, त्यही आँटाको चिल्लो रोटी खाने व्यक्तिलाई चाहिँ अब सुक्खा रोटी मन नपर्ला, अथवा सुक्खा रोटी खाने व्यक्तिलाई त्यो अर्को चाहिँ चिल्लो रोटीहरू खाँदाखेरि, त्यही आँटाको खाँदाखेरि चाहिँ फेरि के होला, ग्यास्ट्रिक होला, पच्ने होला, नपच्ने होला, हानि गर्ने होला, फाइदा गर्ने होला होइन। आफूलाई चाहिँ कुन नामले फाइदा गर्छ, आफूलाई केले फाइदा गर्छ, त्यसका कुराहरू पनि धेरै छन् नि त। यी सबै कुरालाई नि दिमागमा राखेर आफूले कुन इष्टदेवी देवता मान्ने, यो हामीले अरू अरू कुनै भिडियोमा हजुरहरू समक्षमा प्रस्तुत गर्नेछौँ। किनभने यो धेरैजनाको जिज्ञासा थियो र मैले यतिन्जेल यो कुरालाई व्याख्या गरेको हो, अनर्थ होइन। यसलाई पनि बुझ्नुपर्छ है, यसलाई पनि जान्नुपर्छ है भन्ने कुरा हो प्यारा भक्त भागवतहरू। त्यसैले अब यहाँनिर हामीले त अब यी सबै 18 उपपुराण 18 महापुराणहरू हेर्दै हेर्दै जाने हो, बुझ्नुपर्छ, सुन्नुपर्छ, गाउनुपर्छ होइन, त्यो कुरा हो। हामीले यो ज्ञान लिइराख्नुपर्छ, यी कुराहरू छन्। अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यहाँनिर अब मैले बताइहालेँ तत्त्व एउटै हो, नआत्तिनु होला, नझुकिनु होला। अब यहाँ भगवान् भोले बाबाले आफ्नो प्राणभन्दा प्यारी पत्नीलाई किन परित्याग गर्नुभयो त भनेर नारदजीले पनि सोध्नु भएको छ। विवाह गर्नुभयो, फेरि परित्याग किन गर्नुभयो हे ब्राह्मण? मलाई यो घटना ज्यादै आश्चर्यजनक लागिरहेको छ, यसकारण तपाईँले यथार्थ रूपमा बताइदिनुहोस्, म सबै सुन्न चाहन्छु। कसले भन्नुभयो? नारदजीले भन्नुभयो। तपाईँका पुत्र दक्षको यज्ञमा भगवान शिवको कसरी अनादर भयो, कसरी भयो त्यो पनि बताइदिनुहोस्। आफ्नो पिताको यज्ञमा गएर सतीले आफ्नो शरीर कसरी परित्याग गर्नुभयो त्यो पनि बताइदिनुहोस्। त्यस पछाडि के भयो, भगवान शिवले के गर्नुभयो, मलाई सबै कुरा बताइदिनुहोस् भनेर यसरी नारदजीले ब्रह्माजीसँग प्रश्न गर्नुभयो। सबले भन्नु हर हर महादेवलाई हेर्नुहोस्। निवृत्ते शङ्करे चास्मत् वधात भक्तानुकम्पिनी अभवन् निर्भयाः सर्वे सुखिनः सुप्रसन्नकः। ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ, हे नारद, हे ब्राह्मण, भक्तहरूमाथि अनुग्रह गर्नेवाला भगवान भोले बाबा को बारेमा यहाँनिर म बताउँदैछु। अब के के यहाँनिर बताइएको छ भने यहाँनिर ब्रह्माजीको पनि शिर छेदन भएका कथा प्रसङ्गहरू छन् नि, हजुरहरूले त्यो कथा प्रसङ्ग पनि सुन्नुभएको होला। मेरो वध गर्नुभन्दा पहिले यहाँ के के विपरीत भएको छ, सबै व्यक्तिहरू मेरो वधको समयमा त्यो समयमा निर्भय भए, सुखी भए, प्रसन्न भए भन्ने कुरा पनि यहाँ ब्रह्माजीले गर्नुभएको छ। हे नारद, अब यहाँनिर आफ्नै ज्वाइँको अनादरको कुरा छोडिदेऊ, स्वयं म पनि के भएको हो, शिवबाटै प्रकट भएको हो नि, होइन?
उहाँबाटै प्रकट भएकाले मेरो शिर छेदन गरेका कुराहरू पनि छन् नि त। हे नारद, ती चरित्रहरू पनि छन्, त्यसको बारेमा पनि पछाडि पछाडि व्याख्या आउनेछ। तर म अहिले यहाँ वर्णन गर्दैछु, तिमी ज्यादै प्रेमपूर्वक शिव चरित्रको विषयमा सुन, म त्यो बताउँदैछु। म विष्णु सहितका देवताले सेवा गर्ने शिवलाई नमस्कार गर्दछु र ज्यादै आश्चर्यजनक चरित्रका बारेमा बताउनेछु म। अब यो सबै भगवानको के हो? लीला हो। लीला त हो नि सबै। उहाँ अनेकौं लीला गर्न स्वतन्त्र र निर्विकार हुनुहुन्छ। देवी सती पनि त्यस्तै हुनुहुन्छ। कसैले पनि त्यस्तो कर्म गर्न सक्दैन। परमात्मा शिव के हुनुहुन्छ? परब्रह्म हुनुहुन्छ, ब्रह्म हुनुहुन्छ। को? शिव। यहाँनिर बताउँदै हुनुहुन्छ, एक समयको कुरा हो, तीनवटै लोकमा स्वतन्त्रतापूर्वक घुमफिर गर्ने भगवान शिव सतीसहित साँडेमा सवार भएर पृथ्वी लोकमा घुमिराख्नु भएको थियो। यसरी घुमफिर गर्ने सिलसिलामा उहाँ दण्डकारण्यमा आइपुग्नु भएछ। ल हेर्नुहोस्, कहाँ आइपुग्नु भयो? दण्डकारण्यमा। त्यहाँ उहाँले रावणले छलपूर्वक अपहरण गरेकी सीताको खोजी गरिरहेका लक्ष्मणलाई र श्रीरामलाई देख्नुभयो। ल हेर्नुहोस् है, अब यहाँ श्रीराम भगवानसँग जोडिएको कथा प्रसङ्ग पनि छ अब यहाँ। ल हेर्नुहोस्, अब यो शिव पुराण कहिले हो, कहिले लेखिएको होइन? अब भगवान आउनुभएको थियो कहिले? त्रेतायुगमा। ल हेर्नुहोस् है, हुन त अब द्वापर युगमा यहाँनिर वेदव्यासजीले लेख्नु भएको भनेर भनिन्छ भन्न त, तर यस्ता द्वापर युग त कति बितै बिते नि होइन। ल हेर्नुहोस्, अब यहाँनिर भन्दै हुनुहुन्छ को भगवान श्री रामलाई देख्नुभयो कसले? सतीले। उहाँ के गर्दै हुनुहुन्थ्यो? हा सीता, हा सीता, कहाँ गयौ सीता, हे मेरी सीता कहाँ गयौ भनेर यसरी पुकारिराख्नु भएको थियो उहाँले। कसले? श्रीरामले। भाउजू भाउजू भन्दै कराइराख्नु भएको थियो लक्ष्मणजी। उच्च स्वरमा पुकार्दै जताततै हेरिराख्नु भएको थियो श्रीरामले। धेरै विलाप गरिराख्नु भएको थियो। सूर्यवंशमा उत्पन्न भएका राजा दशरथका छोरा राम ज्यादै चिन्तित भएर लक्ष्मणका साथमा यताउता घुमिराख्नु भएको थियो र त्यो समयमा उहाँहरूको कान्ति पनि फिक्का भइरहेको थियो। त्यस समयमा भगवान शिव ज्यादै प्रसन्नतापूर्वक उहाँलाई प्रणाम गर्न पुग्नु भएछ कि। अब सती र शिवजी त्यही बाटो गरेर जाँदै हुनुहुन्थ्यो। त्यसरी पुकारा गरिरहेको देखिसकेपछि परमात्मा हुनुहुन्छ साक्षात् नारायणका अवतार, जानुभयो, प्रणाम गर्नुभयो, जय जयकार गर्दै अर्कोतिर लाग्नु भएछ। ल हेर्नुहोस्, भगवान शिव त्यो वनमा रामका अगाडि देखा, ठ्याक्कै अगाडि चाहिँ देखा पर्नु भएन, तर के गर्नुभएछ भने अलिक परैबाट नि, परैबाट के गर्नुभएछ भने छेउमा जाने विचार त गर्नुभएको थियो, फेरि उहाँ चाहिँ के हुनुहुन्थ्यो, अलिकति वियोगमा हुनुहुन्थ्यो, त उहाँले परैबाट अलिकति टाढैबाट प्रणाम गर्नुभएछ, हे भगवान, हे प्रभु, हे मेरा इष्टदेव भन्नुभएछ कि। परैबाट के गर्नुभयो? नमस्कार गर्नुभयो, अर्को बाटो लाग्नुभएछ। भगवान शिवको मोहमा पार्ने यस्ता प्रकारका लीला देखेर सती ज्यादै आश्चर्यचकित हुनुभयो। त्यो समयमा उहाँले शिवको मायाको वशमा परेर भन्नुभयो, के भन्नुहुन्छ सतीले? ल हेर्नुहोस्, हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, उहाँले भन्नुभयो, ब्रह्मा विष्णु लगायतका सबै देवताले सधैँ तपाईँको सेवा गर्छन्, हे प्रभु, तपाईँको सेवा गर्छन् नि, तर तपाईँ पो प्रणाम गर्न योग्य हुनुहुन्छ त तपाईँले कसरी प्रणाम गर्नुभयो? सबैले तपाईँको सधैँ सेवा र ध्यान गर्दछन्। तपाईँ वेदान्तद्वारा जान्न योग्य परमात्मा पनि हुनुहुन्छ हे प्रभु। यी दुई पुरुष को हुन्? यिनीहरू ज्यादै व्याकुल भए जस्ता देखिन्छन्। यी धनुष धारण गरेका दुवै पुरुष ज्यादै दुखी हुँदै वनमा यताउता घुमिरहेका छन्। मैले त चिनिनँ, तर यिनीहरूलाई त तपाईँले प्रणाम गर्नुभयो, हे मेरा प्रभु भन्नुहुन्छ ल। के हो यो, के को लीला हो यस्तो? यिनीहरूमध्ये जेठोको कान्ति नीलकमलको जस्तै श्यामवर्णको छ। उनलाई देखेर तपाईँ आनन्दित हुनुको कारण के हो? तपाईँको मन किन प्रसन्न भएको हो हे प्रभु? तपाईँ किन भक्त जस्तै गरी विनम्र हुनुभएको थियो त्यो समयमा? लाग्दछ कोही पनि भगवानका भक्त भगवानका अगाडि गएर विनम्र भएर झुकिरहेको छ, तपाईँ त त्यसरी झुक्नुभयो ल, छेउमा अलिकति परैबाट झुक्नुभयो देख्ने बित्तिकै। के हो कारण? किनकि सेवा गरिने स्वामीले आफ्नो सेवकलाई प्रणाम गरेको मलाई उचित लागेन है प्रभु, के हो यस्तो यो? हेर्नुहोस् है, कसले भन्नुभयो? सतीले भन्नुभयो। कोसित? भगवान भोले बाबासँग नि, शिवजीसँग।
त ब्रह्माजीले अगाडि गएर नारदजीलाई भन्दै हुनुहुन्छ, हे नारद, यस्ता प्रकारका कुरा सुनिसकेपछि शिवले हाँस्दै भन्नुभयो। त्यो समयमा भगवान भोले बाबाले के भन्नुहुन्छ? त्यो समयमा भन्नुभयो, हे सती, म तिमीलाई यथार्थ रूपमा एउटा कुरा बताउँछु, तिमी ध्यानपूर्वक सुन। म अत्यन्त अद्भुत एउटा कुरा बताउँदैछु। मैले वरदानका प्रभावले यिनीहरूलाई आदरपूर्वक प्रणाम गरेको हुँ। यी दुवै वीरहरू के छन्? सम्मानित छन्। यिनीहरूको नाम के हो? राम र लक्ष्मण हो। हे देवी, यिनीहरूले सूर्य वंशमा के गरेका छन्? अवतार लिएका छन्। सूर्य वंशमा अवतरित भएका छन्। यी दुवै राजा दशरथका ज्ञानी छोराहरू हुन्। यिनीहरूमध्ये कान्छा साक्षात् शेषनागका अंश हुन्। हे देवी, उनको नाम के हो? लक्ष्मण हो। उनका दाजुको नाम के हो? राम हो। यिनको रूपमा भगवान विष्णु आफैले आफ्नो पूर्ण अंशबाट अवतार लिनुभएको छ। हे सती, यिनीहरूले साधुहरूको रक्षा, हाम्रो कल्याण गर्नका लागि पृथ्वीमा अवतार लिएका हुन्। कसले भन्नुभयो? भगवान भोले बाबाले। सतीसँग यस्ता प्रकारका कुरा गरिसकेपछि शिवजी के हुनुभयो? एकदम चुप हुनुभयो कि एकदम चुप लाग्नुभयो। चुप लाग्नुभयो लाग्न त, तर उहाँका यी कुरा सतीलाई विश्वास लागेन। ल हेर्नुहोस्, लागेन। के हो यस्तो, यो अद्भुत के भन्दै हुनुहुन्छ, मैले त कुरै बुझ्दिनँ। ल विश्वास गरिनन्। अब किन पनि यस्तो नहोस् त भन्दा शिवको माया ज्यादै बलवान रहेको छ। प्यारा भक्त भागवतहरू, शिवको मायाले छोपिएकी सती तीनवटै लोकलाई मोहमा वश पार्न सक्षम हुनुहुन्छ भगवान भोले बाबा। सतीले आफ्नो कुरामा विश्वास नगरेको जानेपछि शिवले फेरि भन्नुभयो, हे सती, यदि तिमीलाई मेरो कुरामा विश्वास लाग्दैन मेरो कुरामा विश्वास भने तिमीले त्यहाँ गएर रामको परीक्षण गर, जाऊ जाऊ त रामको परीक्षण गर, तिमीलाई जे गर्दा विश्वास लाग्छ त्यही गर। तिमीले त्यहाँ गएर परीक्षण गर्दासम्म म यो वरको रुखको फेदमा बस्छु, जाऊ। तर परीक्षण फेरि गलत तरिकाले नगर्नु, सही तरिकाले गर्नुपर्छ। नत्र फेरि गलत तरिकाले कसैको परीक्षा लिन्छ नि, आफूभन्दा ठुला व्यक्तिको परीक्षा लिन्छ भने नाश आफै हुनुपर्छ है फेरि सती। कसले भन्नुभयो? भगवान भोले बाबाले। अब परीक्षा लिनु नलिनु मैले यति भनिरहँदा तिम्रो कुरा भो, तर विचार गर्नु। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, हे नारद, भगवान शिवको यस्ता प्रकारका आज्ञा पाएपछि सतीले त्यहाँ गएर मन मनै मैले कसरी रामको परीक्षण गर्ने होला भन्ने सोच्नुभयो। ठिक छ, म सीताको रूप धारण गरेर जाउँ कि के हो? कसलाई लाग्यो? यो सतीलाई लाग्यो। सीताको रूप धारण गरेर रामको नजिकमा जानेछु यो निश्चय गर्नुभयो। यदि राम साक्षात् विष्णु हुन् भने त उनलाई सबै कुराको ज्ञान अवश्य पनि हुनेछ, ज्ञान भइहाल्छ नि। साक्षात् त पूर्ण परमात्मा हुन् भने त म सीताको रूपमा गइसकेपछि कसरी मलाई नचिन्नु होला त? चिन्नै पर्छ, अन्यथा मलाई चिन्ने छैनन्। यस्तो विचार गर्नुभयो कसले? सतीले। यस्ता प्रकारको विचार गरेर सती सीताको रूप धारण गरेर रामको परीक्षण गर्नका लागि नजिकमा जानुभएछ। प्यारा भक्त भागवतहरू, यथार्थमा उनी मोहको वशमा परेकी थिइन्। को? सती। सतीले सीताको स्वरूप धारण गरेको कुरा रामलाई ज्ञान भयो। ल हेर्नुहोस्, गएर अगाडि सीता सीता भनेर कराउँदै हुनुहुन्थ्यो राम। किन पतिदेव म यहाँ छु त भनेर भनिदिनु भएछ। सतीले सीताको रूप धारण गरेर गएर अब ठ्याक्कै अगाडि पर्ने बित्तिकै भगवान् श्रीरामले ट्याक्कै चिनिहाल्नुभयो। चिन्ने बित्तिकै तुरुन्त नमस्कार गर्नुभयो, हे माता, हाँस्दै हाँस्दै। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हाँस्दै हाँस्दै नि। त रामले भन्नुभएछ, तपाईँलाई नमस्कार छ हे देवी, भगवान् शिव कहाँ जानुभएको छ? तपाईँ बिना पति यो वनमा एक्लै किन आउनुभएको हो? किन आउनुभएको छ यो वनमा एक्लै किन आउनुभयो? यस्तो यस्तो घटना भएको छ, यहाँ त बडा बडा राक्षसहरू बस्छन्, खै शिव कहाँ जानुभयो? तपाईँले आफ्नो रूप परित्याग गरेर किन यो नयाँ रूप धारण गर्नुभएको हो? ममाथि दया गरेर यसको कारणको बारेमा विस्तारपूर्वक बताउनुहोस्। ल हेर्नुहोस् है, श्रीराम भगवान्ले त डाइरेक्ट भनिदिइहाल्नुभयो। ल अब सती छक्क। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, हे नारद, यस्ता प्रकारका रामका कुरा सुनिसकेपछि, श्रीरामका कुरा सुनेपछि सती ज्यादै आश्चर्यचकित हुनुभयो अनि भगवान शिवले बताउनु भएको कुरा सम्झिनुभयो। त्यसको बारेमा वास्तविकता बुझेर धेरै लज्जित हुनुभयो। राम साक्षात् विष्णु नै हुनुहुँदो रहेछ, मैले जानिनँ, मैले गलत तरिकाले परीक्षा लिएँ, अब यसको फल मैले त खराब गरेँ, किनभने त डाइरेक्ट उहाँको पत्नी बनेर म गएँ, अरू नै तरिकाले गएको भए पनि हुन्थ्यो। उहाँको डाइरेक्ट पत्नी बनेर गइसकेपछि उहाँले त माता भनिदिनु भयो, ल यो त गलत भयो।
अब यतिखेर ज्ञान आयो कसलाई? सतीलाई। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्, राम साक्षात विष्णु नै रहेछन्। आफ्नै रूपमा प्रकट भएकी सतीले मनमा नै शिवका चरणको चिन्तन गर्दै गर्दै भनिन्, भगवान शिव अनि म आफ्ना पार्षदहरूसहित पृथ्वी लोकमा घुम्दै यो वनमा आएका थियौँ। हामी यसरी आयौँ। यहाँ तपाईँले सीताको खोजीमा लाग्नुभएका लक्ष्मणसहित घुमिराखेको हामीले देख्यौँ। उहाँले देख्नु भएछ त्यो समयमा सबैभन्दा अगाडि त त्यस समयमा तपाईँ सीताका विरहले ज्यादै चिन्तित भइराख्नु भएको थियो। हे श्रीराम, त्यस समयमा त्यहाँ तपाईँलाई प्रणाम गरेर जानुभयो। उहाँले प्रणाम गर्नुभयो, यो मैले देखेँ। अहिले त्यो वरको फेदमा बस्नुभएको छ। पर गएर भगवान शिव ज्यादै आनन्दपूर्वक तपाईँको वैष्णव रूपको सर्वोत्कृष्ट महिमाको कीर्तन गरिराख्नु भएको छ। उहाँले त्यो समयमा पनि कीर्तन गरिराख्नु भएको थियो। हे श्रीराम, हुन त उहाँले तपाईँको चार हात सम्पन्न विष्णुको रूपमा नदेख्नु भए तापनि तपाईँको दर्शन गरेर उहाँ ज्यादै आनन्दित हुनुभएको छ। यसरी तपाईँको निर्मल रूप देखेर ज्यादै हर्षित हुनुभएको मैले देखेँ। मैले प्रश्न गर्दा उहाँले जे बताउनुभयो त्यो सुनेर मेरो मनमा भ्रम उत्पन्न भयो। हे श्रीराम, म त उहाँको आज्ञा अनुसार तपाईँको परीक्षण गर्नका लागि यहाँ आएको थिएँ। अब मलाई तपाईँ साक्षात विष्णु भएको ज्ञान भयो। अब शिवले तपाईँको वन्दना गर्नुको कारणका विषयमा मलाई यथार्थ रूपमा बताउनुहोस्। किन, के कारण हो यस्तो, त्यसको बारेमा बताउनुहोस्। सतीका यस्ता प्रकारका कुरा सुनिसकेपछि रामका आँखा राम्ररी फक्रिएको कमल जस्तै भए त्यो समयमा। अनि उहाँ मनमा नै शिवको स्मरण गर्दै ज्यादै आनन्दित पनि हुनुभयो, किनभने भगवान श्री रामले भगवान शिवजीलाई साक्षात इष्ट मान्नुहुन्थ्यो। भगवान शिवजीले श्रीराम नारायणलाई साक्षात इष्ट मान्नुहुन्थ्यो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, उहाँहरूको एक अर्कामा इष्ट देवको के थियो, यहाँ भूमिका थियो। शिवको आज्ञा नभएकाले उहाँ सतीसँगै उहाँको नजिकमा जानु भएन। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब मनमा नै उहाँको महिमाको वर्णन गर्दै जो श्रीरामले भगवती सतीसँग भन्नुभयो, श्रीरामले भन्नुभयो, प्राचीन कालको एक समयमा हे देवी, शिवले आफ्नो धाममा विश्वकर्मालाई बोलाउनु भएको थियो। आफ्नो गौशालामा एउटा ज्यादै ठुलो र अति रमणीय भवन बनाउन लगाउनु भयो त्यो समयमा विश्वकर्मालाई। त्यसमा एउटा उत्तम सिंहासन पनि बनाउन लगाउनु भएको थियो। त्यस सिंहासनमा एउटा अलौकिक सधैँका लागि आश्चर्यजनक र उत्तम छाता बनाउन लगाउनु भयो। त्यसपछि उहाँले सबैतिरबाट इन्द्रिय सहितका देवता, सिद्ध, गन्धर्व, नाग र उपदेवताहरूलाई तत्कालै बोलाउनु भयो। सबै वेद आगम आफ्ना सबै पुत्रसहित ब्रह्मा, मुनि अनि समग्र अप्सराहरूसहित सबै देवीहरूलाई आमन्त्रण गर्नुभयो, जो अनेकौं प्रकारका वस्तुहरूले परिपूर्ण थिए। यसबाहेक देवता, ऋषि, सिद्ध र नागहरूका 16 16 कन्याहरूलाई पनि बोलाउनु भएको थियो। त्यो समयमा जसका हातमा माङ्गलिक वस्तुहरू रहेका थिए, उहाँले त्यहाँ वीणा, मृदङ्ग लगायतका बाजाहरू बजाउँदै गीत गाउन लगाएर ठूलो उत्सवको आयोजना गर्नुभएको थियो। हे देवी, त्यहाँ सबै औषधिसहित राज्याभिषेकका लागि के भयो त भन्दा आवश्यक पर्ने सबै सामग्रीहरू भेला गरियो। के के भेला गरियो? 5वटा कलशमा तीर्थ जलको पनि त्यहाँनिर योजना मिलाइयो, यानि कि 5वटा कलशमा तीर्थ जल ल्याइयो। अनि शिवले आफ्ना पार्षदहरू मार्फत त्यसबाहेक अरू पनि अलौकिक सामग्रीहरू मगाउनुभयो। त्यहाँ उच्च स्वरका वेद मन्त्रहरूको उच्चारण गरिएको थियो। हे देवी, विष्णुको पूर्ण भक्तिले शिव सधैँ प्रसन्न रहनुहुने भएकाले उहाँले प्रेमपूर्वक विष्णुलाई कैलाश पर्वतमा आमन्त्रण गरेर शुभ मुहूर्तमा विष्णुलाई त्यो सिंहासनमा बसाएर शिव आफैले उनलाई अनेकौं प्रकारका गहनाले सुसज्जित गराउने सिलसिलामा उहाँको शिरमा मुकुट लगाइदिनुभयो। यसपछि शिव आफैले ब्रह्माण्ड मण्डपमा विष्णुको अभिषेक गरेर उहाँलाई अरू कसैसँग नभएको ऐश्वर्य दिनुभएको थियो। त्यसपछि शिवले विष्णुको स्तुति गर्दै आफू भक्तको वशमा रहेको कुरा सिद्ध गरेर उहाँले ब्रह्मासँग भन्नुभएको थियो, हे देवी, शिवले त्यो समयमा भन्नुभयो, आजदेखि मेरो आज्ञा अनुसार यी विष्णु मेरा लागि वन्दना गर्न योग्य हुनेछन्। म जहिले पनि वन्दना गर्नेछु। आजदेखि सबै देवताहरूसहित तिमीले पनि यिनलाई प्रणाम गर।
यसरी ब्रह्माजीलाई भन्नुभएको थियो। कसले? शिवले। वेदले पनि मेरो जस्तै गरी यिनको वर्णन गरून्, यसरी आज्ञा दिनुभयो वेदलाई पनि। श्री रामले अगाडि गएर भन्नुहुन्छ, विष्णुको शिवप्रतिको भक्ति देखेर प्रसन्न हुनुभएका शिवले यसभन्दा पहिले बताएको कुरा भनिसकेपछि, यो सबै कुराहरू बताइसकेपछि आफैले विष्णुलाई प्रणाम गर्नुभयो। ब्रह्मा सहितका देवता मुनिहरू सिद्ध लगायतले पनि उहाँको वन्दना गर्नुभयो त्यो समयमा। यसपछि विष्णुबाट ज्यादै प्रसन्न हुनुभएका उहाँले देवताहरूका वन्दना, जो देवताहरूबाट वन्दना गरिएको सुनिसकेपछि सबै प्रसन्न भए। देवताहरूका वरदान दिने क्रममा, देवताहरूलाई सबैलाई वरदान दिने क्रममा यहाँनिर भगवान भोले बाबाले भन्नुभएको छ। अब के भन्नुभएको छ त भगवान भोले बाबाले, कस्तो आज्ञा दिनुभएको छ त? यो सबै कथा प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। प्यारा भक्त भागवतहरू, आज यहाँनिर भगवान श्री रामसँग सतीको के हुँदैछ? वार्तालाप हुँदैछ। सबले भनौँ हर हर महादेव।